औपनिवेशीय दासत्वको भारतीय इतिहास सम्झेर हामी हाम्रा इतिहासदेखि स्वतन्त्र रहेको मुलुकलाई स्वतन्त्र राख्छौँ भन्यो भने हामीले कुपात्रहरूलाई घरैदेखि बाउले छोरालाई, छोरो छ भने छोरा छ भने बाउले र दलमा कार्यकर्ताले त्यहाँबाट निस्तेज गर्नुपर्छ र निषेधको राजनीति बन्द गर्नुपर्छ। अब जलिसकेको जलेको चिज त फेरि त्यो त्यस्तै तरिकाले त आउँदैन। अब त हामीले त्यसलाई खरानीबाट उठ्नुपर्छ। अब भनेको राष्ट्रिय मेलमिलापको आवश्यकता छ। एक दोस्रो कुरा, अनुत्तरित प्रश्नहरू छन्। भलै शासक कोही भ्रष्ट थियो होला, सिंहदरबार हिजो कुनै राणाले बनाइदिए, केही समय राणा बसे, पञ्चायत बस्यो, पञ्चायतपछि बहुदल बस्यो, बहुदलपछि 240 वर्षको शासनको अन्त्य भन्ने गर्नुहुन्छ उहाँहरू, जसले बिना शर्त सामान्य अवस्थामा आफ्ना पुर्खाको आर्जन र विरासतलाई सर्लक्क छोडेर नरसंहार नगरिकन गएर शान्त रूपमा आफ्नै देशमा बसेर जनताहरूले गरिखानु भनेर भन्ला नि कसैले नसकेर 18 जना 19 दिनमा मार्ने मान्छेले 1800 त मार्न सक्थ्यो होला नि त, परिवारकै मान्छेले गोली हान्यो भने मर्थ्यो होला नि त्यति त, होइन?
चाहँदा चाहिँ त्यो हुन्थ्यो हो।